Nepal Idol Live Concert.
र अब हामीसँग सर्ट टाइम छ, यो सर्ट टाइममा नेपाल आइडल जस्तो एउटा चाहिँ पहिलो एउटा ठुलो चाहिँ एउटा रियालिटी सोलाई हामी सबैको सहयोग चाहियो र पत्रकार मित्रहरूको अवश्य पनि सहयोग चाहिन्छ। त्यो सम्बन्धमा विशेष छोटकरीमा एउटा जानकारी गराइदिनुको लागि म मेन प्रोभाइडर जसले चाहिँ नेपाल आइडललाई चाहिँ स्पोन्सर गरेर बेलायतसम्म चाहिँ तपाईँहरूलाई ल्याइदिनु भएको छ, उहाँलाई चाहिँ विषयमा अलिकति विस्तृत रूपमा भनिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पहिला त सबभन्दा पहिला म यहाँ उपस्थित हुनुभएका सबै मेरा मित्रहरूलाई स्वागत पनि गर्न चाहन्छु र मेरो छोटो प्रयासको बावजुद पनि यति नेपालमा बसेर पनि यहाँ भएका मेरा दसौँ बिसौँ वर्ष अगाडिका साथीहरूले मेरो छोटो उसलाई सहयोगको राख्दाखेरि उहाँहरूले यसै खुलेर चाहिँ जसरी साथ दिनलाई अगाडि आउनुभयो। त्यस अलावा मुख्य गरी संसार मनोकामना रेमिटले आयोजना गरेको यो कार्यक्रम र यसमा विशेष साथ दिनुभएको छ पोखरा ट्राभलको हाम्रो ज्ञान गुरुङजी, जो अहिलेका अध्यक्ष कमिटीका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ पनि यो कार्यक्रमको सहयात्रीमा एउटा जिम्मेवार व्यक्तिको रूपमा अगाडि आउनु भएको छ र सायद उहाँले मलाई अलिकति सहयोग नगरेको भए मैले एक्लै पनि आँट्ने थिइनँ र यो कार्यक्रमको सफलताको लागि उहाँ लगायत सम्पूर्ण कमुदी समाजलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै कार्यक्रम मार्फत यस्तो कार्यक्रम भइदियो हुन गयो कि विशेष गरेर तपाईँ हामी सबैले सायद हेरिराखेकै छौँ अहिलेसम्म जुन लेभलमा पुग्यो यो कार्यक्रम। यो नेपालको इतिहासमै रियालिटी सो मध्येको यस्तो खालको कार्यक्रम आजसम्म पनि थिएन र जुन यसले हाइप लिएको छ, जुन एउटा स्थान लिएको छ, त्यो मेरो विचारमा भविष्यको लागि नेपालको सङ्गीत क्षेत्रमा लाग्नुभएका नवयुवक युवतीहरूको लागि र सुनौलो अवसरको रूपमा यसले चाहिँ एउटा ब्रान्ड इस्टाब्लिस भएको हुनाले यस्तो कार्यक्रमलाई हामी विदेशमा होस् या देशमा बसेका सबै नेपालीले चाहिँ सहयोग गर्नुपर्छ, यसलाई चाहिँ बढुवा दिनुपर्छ, यसलाई अगाडि सार्नुपर्छ र यस्तो कार्यक्रममा आउँदा वर्षहरू पनि हुनुपर्छ भन्ने एउटा चाहिँ प्रमुख कारणले, प्रमुख उद्देश्यको साथ मैले र मेरो कम्पनीले चाहिँ यसलाई सुरुमा अग्रसर गरायो। र अहिले जुन किसिमको एउटा चाहिँ विश्वमा बस्नुभएका नेपालीहरूले पनि जसरी यो कार्यक्रम रुचाउनु भएको छ सुरुदेखि र अहिलेसम्म, त्यो कार्यक्रम हामीले नेपालमा बस्नुभएका नेपालीलाई मात्र नभएर विदेशमा बसेका नेपालीको सामु पनि उहाँलाई प्रत्यक्ष रूपमा चाहिँ उपस्थित गराउनु पर्छ र गराउँदाखेरि झन् यसको चाहिँ महत्त्व अझ बढ्छ भनेर यो कार्यक्रम सेटअप गरियो। र भर्खर 22 तारिकमा नेपाल सेप्टेम्बर 22मा नेपाल आइडल घोषणा भयो भने हामीले 2 विक्सको अन्तरालमा जति अहिले जे जे भइरहेछ त्यो सर्ट टाइममा सबै कुरा गर्नुपर्ने भावनाले यो कार्यक्रम बेलायतमा बस्नुभएका धेरै नेपालीहरूलाई थाहा नभएको र यस्तो खालको कार्यक्रम यहाँ यो लेभलमा अहिले हुन गइरहेको छ भन्ने पनि कतिपय साथीभाइ माझ नपुगेका हुनाले यहाँ मिडियामा लाग्नुभएका धेरै समयदेखि आफ्नो एउटा समय योगदान दिइरहनुभएका कतिपय त पेसाले भन्दा पनि एउटा रुचिले आफ्नो एउटा चाहिँ चाहना एकतिर छ, तर पनि एउटा दुःख गरेर जसरी पेसागत रूपले नसकेर पनि आफूलाई एउटा जुन मिडिया सेक्टरमा लागिरहनु भएको छ, धेरै समयदेखि दुःख गरेर लाग्नु भएको छ, मलाई चाहिँ यहाँको पनि एउटा ठुलो सहयोग हामीलाई आवश्यकता छ। टेक्निकल्ली हाम्रो चाहिँ तयार कस्तो छ भने जस्तो साउन्डमा पनि एमजी हुनुहुन्छ यहीँ, कुनै कम्प्रोमाइज नगर्ने भनेका छौँ, लाइटमा होस् साउन्डमा होस्। र स्क्रिनको कुरा जुन गर्नुभयो, मैले पहिलेदेखि नै नेपाल आइडलको फिलिङ्स यहाँ आउनुपर्छ, बरु कार्यक्रम नगरौँ, कार्यक्रम बरु एउटा गरौँ दुईवटा गरौँ, विशेष हुनुपर्छ भन्ने हुनाले हामीले ब्याक स्क्रिनमा ब्यानर हुँदैन, स्क्रिन नै हुन्छ, साइडमा दुईवटा स्क्रिन हुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ तिन चारवटा क्यामेराले चाहिँ फ्लोर ठेलिरहेको हुन्छ र त्यही किसिमले चाहिँ हामीले चाहिँ लाइटिङले चाहिँ इफेक्टहरू दिन्छौँ। त्यसले गर्दा कार्यक्रमलाई चाहिँ कुनै कम्प्रोमाइज नगरिकन टेक्निकल एस्पेक्टमा चाहिँ हामी एकदमै सोचेको छौँ। 5वटा कार्यक्रम बेलायतमा हुँदैछ र सुरुको कार्यक्रम नेपालीहरूको बढी बसोबास हुने र नेपाललाई थोरै बहुत चिनाइरहेको ठाउँ अल्डरसट फार्नब्रो एरियाबाट हामीले यसलाई सुरुवात गरेका छौँ भने दोस्रो कार्यक्रम केन्टको फोक्सटन सहरबाट, त्यसपछि तेस्रो र मुख्य विशेष कार्यक्रम र त्यसको हलको साइज पनि ठुलो र कार्यक्रममा उपस्थिति पनि हामीले चाहिँ अलिक बढी एक्सपेक्ट गरेको कार्यक्रम चाहिँ लन्डनमै ह्यारोमा छ।
कुनै पनि प्रश्नहरू सोध्नु सक्नुहुनेछ हामीले भन्नु पर्दाखेरि पनि, तर पनि अब एउटा रेडिङको कुरा आउँदाखेरि रेडिङमा चाहिँ एउटा सबै ठाउँमा एक्सक्लुसिभ सो नै हुनेछ। तर पनि अघि हाम्रो राजा।
भने जस्तै ग्रेडिङमा चाहिँ अलिकति यो 4जना सिङ्गर्सहरू भइहाल्यो नेपाल आइडलको, र साथै त्यसमा चाहिँ मैले 2016 र 17को युके डान्स अफको विनर्सहरूलाई पर्फर्मेन्स गराउनेछु त्यो प्रोग्राममा। र अर्को चाहिँ नेपालबाट हाम्रो प्रदीप खड्का, सायद हजुरहरूले नाम सुन्नुभएको होला, अहिले एकदमै चलेको हिरो हो र प्रदीप खड्का पनि यो प्रोग्राममा हुनेछ। र त्यही नै हजुरलाई एउटा साधारण जानकारी दिन चाहन्छु यहाँ चाहिँ। र त्यसबाहेक अब हजुरहरूको जे प्रश्नहरू छन् होइन, हाम्रो दादाजी, हाम्रो जति पनि यहाँ हुनुहुन्छ डेस्कमा, तपाईँहरूले अब सोध्नु सक्नुहुनेछ।
कार्यक्रम विशेषता भनेको मेरो विचारमा लाग्छ नेपाल आइडल जुन स्थानमा पुर्याएको छौँ हामी सबैले, AP1बाट जुन प्रसारण भयो यो वास्तवमै भने मैले अघि नै भने जसरी यो यस्तो लेभलको यो स्थानको यो खर्चको कार्यक्रम नेपालमै आजसम्म भएको थिएन। र यो हामीले गौरव पनि मान्नुपर्छ कि हाम्रो नेपालमा हामी जहिले पनि American Idol, Britain Got Talent, X Factor विभिन्न अन्तर्राष्ट्रिय ब्रान्डका इभेन्टहरू हेरिरहेका मान्छेहरू र आफ्नो देशमा जताततै अलिकति नेगेटिभ विकास भएन, फोहोर धुलो धुवाँ हरेकतिरबाट चाहिँ अलिकति हामी चाहिँ पिल्सिरहेको बेलामा जहिले पनि नेगेटिभ कुरा मात्र सुन्दाखेरि कम्तीमा पनि एउटा सङ्गीत क्षेत्रमा एउटा सङ्गीत भनेको वास्तवमा भने मान्छेले कसलाई कसरी हेर्छ, तर मेरो आफ्नो पर्सनल थिङ्किङमा चाहिँ यो सबभन्दा बिलभिड चिज हो जसले हरेक कुरालाई चाहिँ बिर्साउँछ होइन। हामीले यही सङ्गीतमा भुलेर मान्छेहरूले चाहिँ हरेक आफ्ना दुःख कष्टहरूलाई चाहिँ सङ्गीत मार्फत आफूले चाहिँ गरेका हुन्छन् र नेपाल आइडल पनि वास्तवमा त्यस्तै किसिमको सो हो जसले चाहिँ सारा नेपालीलाई देशमा विदेशमा बस्नुभएका लाखौँ लाखलाई चाहिँ जोडेर यो ठाउँसम्म ल्याइदिएको छ। र बेलायतमा विशेष गरेर बेलायत नेपालबाट हेर्दाखेरि एउटा विशेष देशको रूपमा हेरिन्छ र यसमा पनि बेलायतमा बस्ने नेपालीहरूको एउटा भूमिका यहाँले विभिन्न क्षेत्रमा लाग्नुभएका त्यसबाट पनि पक्कै पनि यहाँ बस्नुहरूले पनि यो नेपाल आइडललाई पनि यहाँबाट थुप्रो सहयोग गएको थियो, धेरै चाहनाहरू व्यक्त भएको थियो भने हामीले यो कार्यक्रम चाहिँ सफल विभिन्न कारणले सफल हुन्छ भन्ने हामीलाई लागेको छ। र अघि नै मैले भनिहालेँ धेरै कुरा भन्दा पनि हामीलाई आफ्नो काम र एकदम यसलाई चाहिँ फास्ट ट्र्याकमा राखेर हामीलाई प्रचार प्रसारमा लाग्नुपर्ने छ।
विभिन्न त्यहाँका व्यापारिक साथीहरूसँग पनि सहकार्य हुँदैछ, कुराकानी भइरहेको छ। र अहिले चाहिँ वास्तवमा भिसाकै कारणले गर्दाखेरि अब टिकट इस्यु गर्ने अवस्था रहेन, त्यही भएर पम्पलेटिङको सम्म भयो र व्यक्तिगत रूपमा कुराकानी चाहिँ भयो। तर अफिसियली रूपमा भोलिदेखि टिकट बिक्रीको पनि कुराहरू हुन्छन्। ती कुराहरू अब समय अलिकति छोटो छ, त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ एउटा विशेष अनुरोध, कसरी हुन्छ यसलाई अलिकति हाइटमा पुर्याइदिनु होला।
Nepal Idol Live Concert.
वास्तवमा सङ्गीत भनेको यस्तो चिज रहेछ र पहिलादेखि नै म यसमा अलिकति झुकाव राख्ने मान्छे पनि हुँ। र जसरी नेपाल आइडलको जसरी सुरुवात भयो होइन, एउटा स्टार्टिङ नेपालको पाँचवटै सहरबाट जसरी कार्यक्रम अगाडि बढ्दै गयो, म सुरुदेखि नै यो कार्यक्रम हेरिरहेको थिएँ र जस्तो जस्तो प्रस्तुतकर्ता हुनुहुन्थ्यो सबैले चाहिँ एक सा एक नेपालमा यति राम्रा गायककारहरू रहेछन्, त्यसले नै वास्तवमा मेरो मन जितेको हो। र त्यसमा पनि नेपाल आइडल भनेको एउटा इन्टरनेसनल ब्रान्ड होइन, यो चाहिँ विश्वलाई नै जोडेर नेपालमा भएको कार्यक्रम र यो देशको लागि नै एउटा प्रतिष्ठा, एउटा गौरवको कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई चाहिँ म बेलायतमा बसेको धेरै वर्ष र नेपालमा बेलायतमा पनि धेरै नेपालीहरू बसोबास गर्नुहुन्छ, त्यसमा पनि सङ्गीतलाई माया गरिने धेरै नेपालीहरू यहाँ हुनाले यो कार्यक्रमलाई बेलायतसम्म लाग्न पाइयो भने सबैले एउटा मनोरञ्जन र यसलाई दिनुपर्ने सम्मान पनि दिन सकिन्छ भनेर यो कार्यक्रम मैले को लागि सोचेको थिएँ। नेपाल आइडल भने यस्तो कार्यक्रम हो, यसले चाहिँ पुरा नेपालीलाई देश तथा विदेशमा बसेका सबै नेपालीलाई चाहिँ एकजुट पारेको छ। यसमा सङ्गीतलाई मात्र मन नपराउने भएर एउटा देशसँगै एउटा प्रतिष्ठा जोडिएको कार्यक्रम, एउटा वर्ल्डको एउटा रियालिटी, त्यो पनि one of the successful event, नेपालमा आजसम्म यो नभएको इभेन्ट तय भएको छ र यसलाई फलो गर्ने लाखौँ लाख फलोवर्सहरू हुनुहुन्छ र त्यो कार्यक्रम बेलायतमा ल्याउँदाखेरि पक्कै पनि चाहिँ यस कार्यक्रममा सहभागी हुनुहुनेछ नेपालीहरू भनेर नै मैले एउटा चाहिँ कन्फिडेन्स साथ चाहिँ। र त्यसमा पनि हाम्रो संसारा भन्ने मनी ट्रान्सफर कम्पनी छ, जसमा झन्डै 4-5 हजार चाहिँ यसमा सेवाग्राही हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा केही 10-12 वर्षदेखि चाहिँ संसारले जुन एउटालाई सहयोग, उहाँले चाहिँ एउटा चाहिँ संस्थागत रूपमा जुन सहयोग गरिरहनु भएको छ, हामीलाई विश्वास गरिरहनु भएको छ, त्यो विश्वासको चाहिँ एउटा इन रिटर्न पनि एउटा चाहिँ मनोरञ्जन पनि होस् र साथसाथमा चाहिँ उहाँहरूलाई पनि एक चिजले फेरि एकपल्ट चाहिँ रिभाइभ गर्ने र जति पनि कस्टमर लगायत अन्य नेपाली समुदायमा पनि एकपटक फेरि भेट्ने एउटा मौका पनि एउटा क्रिएट गर्छ भनेर मैले यो कार्यक्रम तय गरेको थिएँ। यो अलिकति फरक हुन्छ, एउटा अलिकति जसरी नेपाल आइडलको एउटा चाहिँ जुन एउटा चाहिँ त्यसको चाहिँ भ्यालु छ, त्यो भ्यालु र त्यो ब्रान्डलाई चाहिँ हामीले सकेसम्म चाहिँ त्यही लेभलमा चाहिँ कार्यक्रम प्रस्तुत गर्ने हामीले यहाँ सोच राखेका छौँ। र यसमा विशेष गरेर यो कार्यक्रम आफै एउटा लाइभ प्रोग्राम हुनेछ। त्यसमा तपाईँको जति पनि साउन्ड, लाइट इफेक्ट्सहरू चाहिँ एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकै सकेसम्म चाहिँ हामीले कुनै चिजलाई चाहिँ कम्प्रोमाइज नगरिकन यो कार्यक्रम तय गरेका छौँ। त्यसकारण यो बिल्कुल फरक र एउटा चाहिँ स्मरणीय ऐतिहासिक कार्यक्रम हुन्छ भन्ने मैले लिएको छु।
Nepal Idol Live Concert.